ल हेलो नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू आराम कुशल हुनुहुन्छ? हामी पनि आराम कुशलै छौँ। ल आज हामी फेरि अर्कोतिर जाने हाम्रो सोच छ। ल थालिङ्ग भत्ताभुङ्ग छ हाम्रो रुम, हामी रेडी छौँ। रिया हाई भनिदेऊ त यता एकचोटि। ल ऊ व्यस्त छ, बिजी छ काम गर्नलाई होइन। अनि ल है तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जेजु आइल्यान्ड जाँदैछौँ। त्यहाँ चाहिँ हामी 3 नाइट बस्छौँ होइन। आफ्टर that चाहिँ ब्याक टु युके। एनिवे जस मिस गर्नु थालेँ घर, अनि नेपाली खाना पनि मिस गर्नु थालेँ। अनि आज चाहिँ हामी फ्लाइटमा जाने हो होइन। अब कति लाग्छ फ्लाइटमा, 1 घन्टा जति लाग्छ भनेर भन्दै थियो छोरीले। सायद अब हामी जान्छौँ होला। अब यहाँ चाहिँ हामी अब चेक आउट हुन लागेको। अब जेजु आइल्यान्डमा गएपछि चाहिँ के कस्तो छ त्यहाँको तपाईँहरूलाई देखाउने नै कोसिस गर्छु ल। अब टेन्जेरिङ मुभी कसले कसले हेर्नु भएको छ, हामी त्यही ठाउँमा जाँदैछौँ है। ल ल साथीहरू, अहिलेलाई चाहिँ बाई, अब उतै भेटौँला होइन। ल यताको भ्यूहरू सिनहरू चाहिँ यस्तो छ ल, हेर्नुहोस् है। यो चाहिँ हामी बसेको होटलको हो। ल यस्तो छ है, यता यस्तो छ। यो त यताभन्दा अझ नाइट भ्यू चाहिँ एकदमै दामी देख्छ होइन। नाइट भ्यू चाहिँ यस्तो ल छ है साथीहरू, यस्तो छ। ल ल अब चाहिँ बाई बुसान, ल बाई रुम। ल हिँडियो है अब। ल सुबीको फेभरेट हो। हो ल हामी त फोटो पो खिच्न आँट्यौँ त। ल है साथीहरू, अब चाहिँ हामी होटलबाट चाहिँ चेकआउट भएर पनि हामी चाहिँ स्टोरेजमा हाम्रो लगेजहरू राखेको छौँ। अहिले नै एयरपोर्ट जाने टाइम भइसकेको छैन नि त, त्यही भएर अहिले चाहिँ हामी यहाँ घुम्दैछौँ। हामी होटलको मुनि हो, उता माथि हो हाम्रो होटल चाहिँ। ल यस्तो छ हौ साथीहरू, रमाइलो पो छ, घाम दामी लागिरहेछ। आहा, आफूलाई पनि यस्तो आनन्द फिल भइरहेछ, घाम मजाको दामी लागिरहेछ। अब यहाँ खानेकुराहरू हेर्नुहोस् न, म त हाम्रो खाना मिस गरेर हैरान भएँ। यहाँ आएर न अमिलो अमिलो पनि होइन, गुलियो बेसी हुने रहेछ यहाँको खानाहरू। नाक लागिसक्यो। म त कहिले घरमा आएर चाहिँ मिठो दामी दाल भात तरकारी सलाद खाने भनेर हैरान भइसकेँ। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ यता। यहीँ बिच हो होइन यहीँनिर। तर अब यहाँको मान्छेहरूले चाहिँ म एकदम अर्को कुरा के नोटिस गरेँ भने यत्रो बिचहरू छ है, तर कोही पनि बिचमा त्यस्तो बिच स्विमिङ कस्टमहरू लाएर बिकिनीहरू लाएर कोही नहिँड्ने नबस्ने, बसे पनि डिसेन्ट है। एकदम कोरियामा चाहिँ स्टिल कन्जर्भेटिभ माइन्ड नै छ अरे मेरो छोरीले भनेको। त्यही भएर त्यस्तो छोटो छोटो लुगा लाउनेहरू यस्तोहरू एउटा देखिँदैन। यति घाम छ नि त। तर अब युकेमा हुनु हो भने चाहिँ पुरा सनग्लास लाउनेहरू मान्छेहरू कति हुन्छ देखिन्छ होइन। अनि बिकिनी लुगा लाउनेहरू त यस्तो बिच त देख्नै हुँदैन है बाटो बाटोमा। यहाँ एउटा हुँदैन, सनग्लास लाउने मान्छे पनि हुँदैन, प्राय हुनै हुँदैन, देखेकै छुइनँ। अनि यस्तो दामी दामी बिच छ है, यति धेरैवटा बिच घुमेँ तर पनि कोही हुँदैन ल बिकिनी ड्रेस लाएर बिचको छेउमा बस्नेहरू त्यस्तोहरू। कस्तो अनि आफूलाई पनि के, अनि अलिअलि बा अब कतै छोटो छोटो लुगाहरू लिएर आएको थियो नि त, अनि आफूलाई पनि लाउनु अप्ठ्यारो लाग्ने रहेछ क्या, कोही लाउने नभएपछि त आफू पनि डिसेन्ट हुँदै हिँड्दैछु यसरी। तर राम्रो छ, राम्रो लागिरहेछ बेस। मेरो सुपुत्रीले खाना ल्याउँदैछ। Yes, thank you very much. आज चाहिँ हामी हेल्दी खाना खाने भनेर चाहिँ यस्तो खाँदैछौँ। ल अब हामी यो गेम खेल्दैछौँ है, आमा छोरी। आज चाहिँ हाम्रो यो लास्ट हाम्रो फोटो खिच्ने डे छ, त्यो टमाटर हुँदैछ। म फर्सी छु यहाँ, कस्तो देखेको छु फर्सी? ए फर्सी, म फर्सी हो। अब आज हामी यहाँ चाहिँ लास्ट डे हो, त्यही भएर फोटो सोटो खिच्ने। यो बुसानको लास्ट डे, एउटा यहाँ रेडी हुँदैछ। ल ऊ चाहिँ टमाटर, म चाहिँ फर्सी मिलाएर तरकारी खाने। हामी चाहिँ साँच्चीकै अब चाहिँ हिँडेको है। ल अब यो हो हाम्रो होटल। अब चाहिँ हामी ट्याक्सीमा जाने, त्यही भएर ट्याक्सी वेट गरेर बसेको। ल अब यो वर्षलाई चाहिँ बाई, नेक्स्ट टाइम आउँदा पनि यहीँ बस्नुपर्छ। दामी छ जे होस्, एकदम सेन्टरमा छ। ल है त साथीहरू, बाई बाई। ल फाइनली साथीहरू हामी जेजु जाने एयरपोर्ट पनि आइपुग्यौँ, डोमेस्टिक एयरपोर्ट। ल अब हाम्रो चाहिँ 4:45 यहाँदेखि हाम्रो फ्लाइट छ। हेरौँ अब हाम्रो यात्रा राम्रै हुन्छ होला। यस्तो छ, अहिले हाम्रो टाइम भएको छैन होला सानो। हेलो साथीभाइहरू, फाइनल्ली हामी चाहिँ जेजुको एयरपोर्टमा पनि ल्यान्ड भइसक्यो। ल हेर्नुहोस् है, यस्तो जस सोल बुसानहरू भन्दा चाहिँ यहाँ चाहिँ अलिकति जाडो जस्तो रहेछ। कि आज वेदर अलिकति चिसो भएर हो कि हो। ल हाम्रो कोरियाको लास्ट डेस्टिनेसन है साथीहरू, यो जेजुमा चाहिँ अब हामी 4 दिन जति बस्छौँ, अनि यहाँदेखि चाहिँ हामी रिटर्न ब्याक हुन्छौँ। ल अब हामी के कसो गर्छौँ जोजु अरे जेजुमा हेर्नु होला, देखाउने कोसिस गर्छु। ल साथीहरू यस्तो छ यता। ल है त, होइन त्यो गर्छु नि त। आया हौ के गर्नु होला साथीहरू, यस्तो दुःख गरी गरी मैले भिडियो बनाइरहेको छु कि यहाँनिर मलाई यहाँ भिडियो रेकर्ड गर्दा त यो मेरो सुटकेसै छोडेछु, रियाले गाली गर्दैछ। ल कता हो सानो? ए हाम्रो लगेज कलेक्ट गर्नु पऱ्यो नि त है, म त छोडेर हिँड्न पो लागेको। ए म त भुलक्कड साथीहरू, जता गए पनि भुलक्कड भुलक्कड भएर हैरान भएको छु हौ म त। ल है, ल फाइनली साथीहरू हामी जेजु आइपुग्यौँ हाम्रो लास्ट डेस्टिनेसनमा। ल है त, अब के कस्तो हुन्छ हामी देखाउनेछौँ जेजुको भिजिटलाई। Welcome to Jeju. ल सबैजना लगेज कलेक्टको लागि वेटिङमा घुम्दैछ दामी।
어디 너?
ल हेर्नुहोस् साथीहरू, यो जेजु एयरपोर्ट पनि कति ठुलो रहेछ। ओ my God, ल ए साह्रै ठुलो रहेछ। अब हामी जाने हो यहाँदेखि। ल फाइनली साथीहरू हामी चाहिँ एयरपोर्टदेखि चाहिँ यो बसमा आएको। हामी चाहिँ यहाँ चाहिँ गाडी चाहिँ रेन्टलमा लिएको छ, त्यही भएर छोरीले कुदाउने भन्दैछ। हेरौँ अब कस्तो हुन्छ है। यहाँ लेन पनि अर्कै हो होइन, ट्राई चाहिँ गर्नेछौँ। मलाई चाहिँ अलिक नर्भस भइरहेछ कस्तो हुन्छ भनेर। हेरौँ, एक्सपिरियन्स गर्छु भनेको छ त, गर्नु दिने हो त्यही भएर। ऊ चाहिँ भित्र कार बुक गरेको ठाउँमा सोध्नु गइरहेको, म चाहिँ झोलो तुम्लो कुटुरोसँग पर्खेर यहाँ बसिरहेको छु है। ल है साथीहरू, हामीले रेन्टलमा लिएको गाडी चाहिँ यो हो। सानो के छ, एक्साइटेड हो? अँ त्यही त नि। ल यस्तो छ है, साह्रै रहर लागेको रे मेरो छोरीले यस्तो भुन्टाङ गाडी चलाउनलाई। ल आमामामा, अब ल अब यसमा हामी घुम्नेछौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ टमटम लाएर जानु पर्यो भनेको कोरियनमा रहेछ।
내비게이션.
अब हामी इङ्ग्लिसमा चाहिँ कसरी गर्ने भनेर चाहिँ रियाले हेर्दैछ। के सानो ए ल त नि, इङ्ग्लिस भन, इङ्ग्लिसमा चाहिँ हुन्छ होला। ए सानो, एक्साइटेड भनिदेऊ न यहाँ एकचोटि। ल ल ल है, हामी चाहिँ अब यहाँ जाँदैछौँ। म पनि एक्साइटेड, अलिकति नर्भस पनि तर।
किन आएको छ?
अनि त्यत्तिकै नि, अब यसो नयाँ ठाउँमा। अनि यो के अरे, यो त मेनुअल होइन नि त फेरि, होइन, अटो हो नि त। अनि फेरि अटो चलाउने बानी पनि छैन, त्यही भएर नि त म आफैलाई। तर I'm full confident with my daughter. I know उसले गर्छ भन्ने कुरा। ल है, रियाले पनि यो जेजुको यो सिटी टाउनभित्र पनि पुरा ड्राइभिङ गरिरहेछ। ओहो, I'm proud my daughter. ल, वेल डन। हामीलाई यसरी घुमिरहेछौँ है साथीहरू। हामी चाहिँ अब अहिले चाहिँ हामी गाडी लिएर चाहिँ होटलमा जाँदैछौँ। हाम्रो ट्रिप राम्रै हुन्छ होला।
Be careful of traffic signals.
ल, हस् हस् हस्। ल, आमामामा, पुरा ट्राफिक टाइम परेछ अहिले चाहिँ हाम्रो। ल, बिस्तारै चल्छ जस्तो छ। ए ल, जेजुको सिटीमा कारमा चढेर हिँडिँदैछ त मजाले। चाहिँ आइपुग्यो। कस्तो ठाउँमा पो ल्यायो रियाले, सुनसानै चाहिँ। ल, फाइनल्ली साथीहरू, हामी चाहिँ लास्ट डेस्टिनेसन आइसक्यौँ। यो चाहिँ ग्ल्याम्पिङ रे, यसलाई चाहिँ ग्ल्याम्पिङ स्टाइल भन्दो रहेछ होइन, क्याम्पिङ जस्तो ग्ल्याम्पिङ स्टाइल अरे। यस्तो छ है साथीहरू। अनि हाम्रो बेड यस्तो छ है। अब हामी चाहिँ यहाँ चाहिँ 3 नाइट हामी स्पेन्ड गर्ने हो। सायद राम्रो हुन्छ जस्तो छ। यी सबको किचनहरू पनि छ, सब थोक, फ्रिज, टोइलेट, बाथरुम, एभ्रिथिङ है। एकदम नाइस रहेछ अनि क्वाइट छ। यो चाहिँ सिटीबाट 10-15 मिनट टाढा रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो थुप्रै यस्तो क्याम्पिङ स्टाइलकोहरू ठुल्ठुलो सानो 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 भिलाहरू रहेछ होइन। यहाँ चाहिँ धेरै मान्छेहरू आएर बस्नु हुँदो रहेछ। त्यस राम्रो छ। अब यो मेरो नयाँ एक्सपिरियन्स हो, सायद रमाइलो नै हुन्छ होला, हेरौँ होइन। अनि ल, आज त्यति भन्दै अब भोलि पर्सि चाहिँ म कहाँ के गर्छु तपाईँहरूलाई भिडियो देखाउने नै कोसिस गर्छु। आज चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्नु पर्यो है। अनि मेरो फुल भिडियो हेरेर साथ सपोर्ट गर्नु पनि होला। Thank you for watching my video भन्दै तपाईँहरू सबैजनालाई बाई बाई, राम्रोसँग बस्नु होला। Bye, see you next vlog है त। Bye bye.